बेला पनि तल सेन्ट्रलबाट तपाईँको करोडौँ फन्ड छोड्दाखेरि एसकेएम पार्टीले यसमा तपाईँको पारदर्शिता भएन, यसमा करप्सन भयो भनेर भन्यो।
भएन।
तर फेरि उहाँहरूको समयमा टिस्टा फ्लड आएको, अनि त्यसमा लगभग 230 करोड पैसा सेन्ट्रलबाट आएको छ।
फ्लड आएको। हजुर। आएको छ।
अनि त्यसमा चाहिँ नि सर फेरि।
हजुर। के अरे रम्फू, के अरे सिङतामदेखि रम्फू आउन तपाईँको 20 रुपियाँको भाडामा मोटामोटी 25 मिनटमा रम्फू आइपुग्ने मान्छे आज तपाईँको त्यो चिउरी भोटे डल्लै घुमेर लगभग चारवटा जग्गामा जाम खपेर आज लगभग 3 घन्टामा त्यो मान्छे सिङताम आइपुग्दैछ।
अघि सरले भनेको 20देखि 22 हजार पैसा थापेर, त्यो पनि अब म त सोचेको थिएँ मुख्यमन्त्रीको फन्डबाट पो दिएको भने, किनभने धेरै मान्छेले त मुख्यमन्त्रीको फन्डमा हाल्दै थियो नि त, डङको डङ पैसा हाल्दै कसैले, होइन, कसै सेन्ट्रलबाट यत्रो करोडौँ पैसा आएको रहेछ।
सेन्ट्रलबाट अलग्गै छुट्याएको।
आज यो आम गरिब जनताहरूलाई थाहा छैन नि यो कुरा।
यो अँधेरीमा त्यहाँ पनि त्यस्तै छ अवस्था। तपाईँको माथि त्यो माथिल्लो रोडदेखि लाइन बसेको तल अँधेरीसम्म त्यहाँ लगभग हामीले हेऱ्यौँ चार पाँचजना सातजना पुलिस कर्मीहरू है, पुलिस विभागका बिचरा राति पानी परिरहेको छ, हातमा सिटी बोकेको छ, भात खायो कि खाएन कि सोध्ने कोही छैन।
आयो अस्ति मोदी साहब आउनुभयो होइन, हाम्रो भारतको माननीय सम्माननीय प्रधानमन्त्री आएर सिक्किम घुम्न जाइए अच्छा है भनिदिनु भयो। आयो, बहुत टुरिस्ट आयो, आउनु त आयो नि, तर फर्किँदा कुन हालतले फर्केको छ, अब उनीहरू दोबारा आउँछ आउँदैन त्यो हामीलाई थाहा छ, किनभने टुरिस्ट त हामीसँग बातचित गरेर फर्केको छ नि त, होइन।
सिटिजन एक्सन पार्टीको यदि सरकार आएपछि हामी यसरी 5 दिन 7 दिन रोकेर राख्ने होइन, 24 घन्टाभित्रमा बाटो क्लियर गर्न सकेनछ भने त्यतिखेर जवाबदेही हामी आफै हुनेछौँ।
बदलाव, परिवर्तन अनि सुधार चुप लागेर आउँदैन। बहस अनि चर्चा जायज अनि अनिवार्य छ। दर्शकवृन्द, आज पनि फेरि हामी हजुरहरू समक्ष चर्चामा बसौँको अर्को एपिसोड लिएर उपस्थित छौँ। हामी यस चर्चामा बसौँ मार्फत हजुरहरूलाई सर्वविदितै भएको कुरा हो। हामी यस कार्यक्रम मार्फत सिक्किमको जल्दो बल्दो विषयहरूमा हामी चर्चा परिचर्चा गर्दै आएका छौँ भने आज पनि हामी हजुरहरू समक्ष एउटा एपिसोड लिएर आएका छौँ। आज हामीसँग हुनुहुन्छ सेभरिन राई, एससिएससी प्रेसिडेन्ट नाम्चेबुङ। यसरी नै हामीसँग हुनुहुन्छ योगेश खतिवडा, पाक्योङ डिस्ट्रिक्ट डिसी जेनरल सेक्रेटरी हुनुहुन्छ भने हामीसँग हुनुहुन्छ आज आशिष राई, President, All Sikkim Driver Welfare Council। सर्वप्रथम त म उहाँहरूलाई आज विशेष हाम्रो यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। अनि आजको यो कार्यक्रमको यो एपिसोडमा भने हामी डिजास्टर म्यानेजमेन्ट यो विषयमाथि गहिरो चर्चा परिचर्चा गर्न लागिरहेका छौँ। स्मरण रहोस्, भारतको डिजास्टर प्रोन स्टेटहरूमा हाम्रो सिक्किम पनि एउटा अब्बल दर्जामा पर्ने गर्छ। अनि यस्ता धेरै प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि हाम्रो यहाँनिर आम मानिसहरू है, आम सर्वसाधारणहरूले दिनहुँ यस्तो धेरै पीडाहरू, असुविधाहरू उहाँहरूले भोगिरहेको कुराहरू छ र हामी यो विषयमा आज गहिरो चर्चा परिचर्चा गर्नेछौँ। म सोझै जान चाहन्छु आज विशेष हाम्रो चर्चामा उपस्थित सेभरिन सरसँग। सर, अब यो जुन तपाईँको डिजास्टर म्यानेजमेन्ट छ, यसमा तपाईँले हामीले यो जुन 15th finance कमिसनको बजेटमा पनि यसो हेऱ्यौँ भने, तपाईँको 2021देखि 2026सम्मको बजेट हेऱ्यौँ भने हामीले सरकारले लगभग लगभग 248 करोड पैसा यसमा खर्चिएको छ, जसमा वर्षौनी तपाईँको 50 करोडको आसपास सरकारले यत्रो बजेट खर्चिरहेको छ है। र यत्रो बजेट खर्चिए तापनि हाम्रो जुन सिक्किमको जनसाधारणहरू छ, जनमानसहरू छ, उहाँहरूको दुःख भने है यो बजेटले टाल्न नसकेको अथवा यो कुन कुराले गर्दाखेरि अथवा यो एउटा जुन एउटा ग्याप छ यो बजेट अनि हाम्रो एउटा जनमानसको, यो चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
विशेष गरेर तपाईँलाई धन्यवाद। यो जुन प्रकारले प्राकृतिक आपदा विषय लिएर सरकारले जुन तपाईँले भन्नुभयो, 15 फाइनेन्स कमिसन, अब 16 फाइनेन्स कमिसन सुरु भइसकेको छ र पनि हामीले देखेका छैनौँ भन्ने कुरा यो सत्य हो। किनभने आज धेरैभन्दा धेरै जग्गाहरूमा यो प्राकृतिक आपदाको कारणले गर्दा धेरै मानिसहरू, हाम्रो नागरिकहरूलाई समस्या भएको छ, होइन? अनि यो चाहिँ किन भन्दा चाहिँ जुन प्रकारले केन्द्र सरकारले हामीलाई एउटा फन्ड रिलिज गर्छ है, त्यो फन्ड रिलिजमा चाहिँ हाम्रोमा चाहिँ प्रोपर एउटा च्यानलिङ अथवा प्रोपर एकाउन्टेबिलिटी नभएको कारणले गर्दाखेरि एउटा कारण चाहिँ। अनि सरकारले जुन प्रकारले एउटा च्यानलाइज गर्नुपर्ने थियो, planning, proper planning, yes, proper planning गर्नुपर्ने थियो, त्यो प्लानिङ नभएको कारणले गर्दाखेरि चाहिँ हामीले अहिलेसम्म यो जति नै फन्ड सेन्टरबाट आए तापनि हाम्रोमा देखेका छैनौँ।
प्रपर प्लानिङहरू,
अब तपाईँलाई हामीले कुरा गर्दाखेरि अब सरकारको प्लानिङ, प्रोपर प्लानिङ भन्दाखेरि कुनै पनि एउटा घरमा अथवा घरको वरिपरि चाहिँ तपाईँको सानो एउटा पहिरो लडेर गयो भने त्यहाँ चाहिँ केवल प्लास्टिक मात्रै बाँडेको हामीले देखेका छौँ।
तिर्पलमा।
प्लास्टिक तिर्पल है, टार्पोलिन भनिन्छ, अब प्लास्टिक अब त्यो मात्रै बाँडेको देखिन्छ, रिमेनिङ अरू त केही पनि देख्दैनौँ। अनि त्यस कारणले गर्दा चाहिँ यो सबै कुरो चाहिँ गभर्मेन्टले, एउटा सरकारले चाहिँ प्रोपर प्लानिङको साथमा जति नै फन्ड आए तापनि, केन्द्र सरकारले हामीलाई करोडौँ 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 हामीलाई फन्ड दिए तापनि यदि प्रोपर प्लानिङको साथमा हामी आएन भने यसको केही पनि रिजल्ट आउनेवाला छैन।
हजुर, इमान्दारिताको पनि यसमा कुरा आउँछ।
यस इमान्दारिता हुनुपर्छ सरकारमा।
हजुर, फेरि अब तपाईँको यहाँ स्टेटमा हाम्रो राज्यको कुरा गर्नुपर्दाखेरि तपाईँको डिजास्टर म्यानेजमेन्ट जुन डिपार्टमेन्ट छ यसको निगरानी स्वयं चेयरम्यान हाम्रो मुख्यमन्त्री साहबै हुनुहुन्छ।
यस, हजुर हजुर।
अनि उहाँको नेतृत्वमा पनि यो एउटा असक्षमता भन्नु कि उहाँ नभ्याएको भन्नु कि होइन, यस्तो धेरै कुराहरू पनि छन् त होइन सर?
अब हाम्रो मुख्यमन्त्री साहब है डिजास्टर म्यानेजमेन्टको उहाँ चेयरम्यान हुनुहुन्छ। साथसाथै अब उहाँले विभिन्न विभाग पनि उहाँले आफ्नो हातमा राख्नुभएको छ। जस्तै मेन मेन इम्पोर्टेन्ट के अरे विभागहरू जस्तै फाइनेन्स भयो होइन, होम भयो, एसएनटी भयो, पावर डिपार्टमेन्ट, आइपिआर, अब यो सबै डिपार्टमेन्ट मेन मेन के डिपार्टमेन्ट जो चाहिँ सिक्किमको लागि, सिक्किमको विकासको निम्ति अथवा सिक्किमलाई डेभलपमेन्ट गर्नुको निम्ति यो मुख्य भूमिका चाहिँ यो डिपार्टमेन्टहरूले निभाउनै पर्ने हुन्छ।
हजुर हजुर, हो, पावर डिपार्टमेन्ट पनि हो, आइपिआर उहाँकैमा।
तर अब उहाँले सबै डिपार्टमेन्ट आफ्नो हातमा राखेको कारणले गर्दा सायदै उहाँ यो डिजास्टर म्यानेजमेन्टमा उहाँले ध्यान नदिनु सकेको पनि हुनसक्छ। तर यो ध्यान नदिँदाको कारणले गर्दाखेरि चाहिँ के समस्या हुन्छ भन्दा चाहिँ हामी नागरिकहरूले चाहिँ समस्या झेल्नुपर्छ। वास्तवमा चाहिँ कसले चाहिँ समस्या झेल्नुपर्छ भन्दा चाहिँ हाम्रो तल्लो वर्गको, जो तल्लो वर्गको नागरिकहरू छ उहाँले झेल्नु पर्ने हुन्छ। वास्तवमा गभर्मेन्टले प्रोपर प्लानिङ गर्नुपर्छ, प्रोपर फन्डिङको एरेन्जमेन्ट गर्नुपर्छ, अनि मात्र त त्यहाँ तल्लो तहका तह तब्काका हाम्रो नागरिकहरूले फाइदा लिनुपर्ने पाउने हुन्छ होइन। अनि तर यो सरकारलाई के भन्नु, अब अहिलेको सरकारलाई अब उहाँहरूले हामीले सिधै कुरा राख्दा पनि हामीले खालि विरोध गर्यो विरोध गर्यो मात्रै भन्छ। वास्तवमा उहाँहरू यो कुरोहरूबाट चुकेको छ।
योगेश सर, पानी त जापानमा पनि पर्छ, चाइनामा पनि पर्छ, तर के त्यहाँको मान्छेले पनि यहाँ हामीले जस्तै दुःख पाउँछ होला? किनकि यहाँ त तपाईँको पानी पऱ्यो भने त हामी त यहाँ त व्यापार वाणिज्य जुन हाम्रो छ यो ठ्याप्प हो, बाटो बन्द ठ्याप्प हो होइन? यो किनकि डिजास्टर म्यानेजमेन्टमा त यो कुराहरू पनि आउँदो रहेछ नि त।
विशेष गरी हामीले जान्दाखेरि आज सरकारले के अरे डिजास्टर म्यानेजमेन्टको लागि एउटा आफ्नो स्किम के कस्तो छ आफ्नो जग्गामा राखौँ। मलाई चाहिँ के लाग्छ भने हामी एउटा ग्रासरुट लेभलदेखि हामी जोडिएको मान्छे हौँ। एउटा यसको एउटा परिभाषा जुन छ डिजास्टर म्यानेजमेन्टको जुन परिभाषा नै चेन्ज गरिदियो क्या सरकारले। आज गाउँ बस्तीको अवस्था हेर्नुपर्छ, यति दर्दनाक छ यो। अब तपाईँ अहिले भन्दै हुनुहुन्छ 200 करोड कति स्याङ्सन भन्नुभयो है सर।
हजुर,
त्यस्तै अब के अरे सेन्ट्रलमा यसको स्वयं चिफ प्याट्रन हाम्रो प्रधानमन्त्री साहब आफै हुनुहुन्छ होला, अब तपाईँले नै भने जस्तो।
हो, नेसनल डिजास्टर
अब यहाँको स्टेटको अब स्वयं चिफ मिनिस्टर साहब हुनुहुन्छ भने आज ग्रासरुट जिल्ला स्तरीयमा वार्ड लेभलमा उहाँहरूले यसको लागि डिजास्टर म्यानेजमेन्टको को को मान्छेहरू खटाएको छन् त।
चिफ मिनिस्टर हो।
आज अहिले भर्खर यो कार्यक्रम सुरुभन्दा अगाडि पनि अलिकति हामी बातचित हुँदै थियो तपाईँको फोन मार्फत कि आज त्यो डिजास्टर म्यानेजमेन्टको लागि जुन खटाइएको मान्छेहरू छ नि, उहाँलाई सोद्धा चाहिँ तपाईँहरूको यो डिजास्टर म्यानेजमेन्टमा के के स्किमहरू छ, के के कन्डिसनहरू छ भनेर सोद्धा चाहिँ हामीलाई त केही थाहा छैन, हामी चाहिँ तिरपल बोकेर कुद्ने मात्रै हो। अब भन्नुहोस्, अब मलाई एउटा दुःख के लागेको, मलाई होइन अल सिक्किमका एउटा ग्रासरुट लेभलमा बस्ने हरेकको व्यक्तिको मनमा एउटा छ के अरे क्लियर किन छैन? यत्रो पैसा आज सरकारमा सिक्किममा आउँदैछ भने आज पब्लिक किन रुनु पर्दैछ?
हिजो अस्तिको घटना यहाँ तपाईँको के अरे 20 माइलको है बर्दाङको पहिरोमा राति 9 बजी राति ती ड्राइभर गुरुजीहरू कराइरहनु भएको थियो, चिच्याइरहनु भएको थियो। आज 4 दिन भयो हामी भोकै छौँ भन्दै हुन्थ्यो। आज यति हजार करोड पैसा आउँदाखेरि किन क्लियर एउटा कट क्लियर हिसाब किताब सिक्किमेलाई देखाइँदैन? यो बहुतै दर्दनाक हो। आज सिक्किमे खालि मन हाम्रो छ, खुसी छ भनेर नाच्नमा व्यस्त छ। खालि 20,000 रुपियाँ आमा भत्ता पाउँदाखेरि अब आमाले अब बाध्यता पनि होला सायद, त्यो छेउमा 20,000 थापेको बेलामा भावुक पनि हुँदा हुन्, बोलिदिँदा हुन् है, हामी खुसी छौँ सरकारदेखि। तर त्यो 20,000ले तपाईँको 2 घन्टा अहिलेको अवस्था जुन सृजना भएको छ बस्ती लेभलमा, त्यो 20,000ले हप्ता दिन पनि त्यो पैसाले पुग्दैन।
पुग्दैन।
त्यहाँदेखि ती आमा रुने नै हो नि त। अझ डिजास्टर म्यानेजमेन्ट भनेको चाहिँ तपाईँको एउटा स्टेटदेखि लिएर गएर तल ग्रासरुटसँग जोडिएको एउटा एकदम तल एउटा गिटी कुटेर आफ्नो जीविका धान्नेसम्मको लागि क्लियर नक्सा देखाउनु पर्ने हो नि त।
तृणमूल स्तरसम्म, होइन?
व्हाइट पेपर हामी देखाउँछौँ, 6-6 महिनामा जनतालाई के अरे उयो राखेर हामी वर्ष दिनको के अरे उयो देखाउँछौँ भन्ने सरकार आज यस्ता विषयवस्तुमा चाहिँ विपक्षीले खालि निन्दा गर्यो, विरोध गर्यो। विपक्षीको काम के हो? विपक्ष होइन सर, भन्नुहोस्, विपक्षीको कामै यही हो नि त, नक्सा चित्र के अरे वास्तविक चित्रण देखाइदिने काम हो नि त हाम्रो।
यो विरोध भन्दै गर्दा नि सर, 2011मा पनि भुइँचालो आएको हो।
हजुर। आएको।
त्यो पनि एउटा डिजास्टरै भनौँ।
हजुर हजुर।
अनि त्यति बेला पनि तल सेन्ट्रलबाट तपाईँको करोडौँ फन्ड छोड्दाखेरि एसकेएम पार्टीले यसमा तपाईँको पारदर्शिता भएन, यसमा करप्सन भयो भनेर भन्यो।
भएन,
तर फेरि उहाँहरूको समयमा टिस्टा फ्लड आएको, अनि त्यसमा लगभग 230 करोड पैसा सेन्ट्रलबाट आएको छ।
फ्लड आएको। आएको छ।
अनि त्यसमा चाहिँ नि सर फेरि।
हजुर सर, यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने त्यो आज जुन रम्फू बगरको कुरा, अरू क्षति त तपाईँको माथिदेखि तलसम्म भएको छ, यो खालि सिक्किममा मात्रै होइन। सिक्किमले त लिएर गयो, तर कहाँसम्म पुर्यायो त्यो सबैलाई जसलाई बितेको छ उसलाई मात्रै त्यो पीडा थाहा छ क्या। आज यो सरकारले चाहिँ के गर्यो त भन्नेमा त हामी त बोल्नै पर्यो नि। आजको युवा, आजका के अरे बुझकी मान्छे बोल्दैन भने शिक्षा लिएको के काम लाग्यो?
के हो?
आज शिक्षित भएर अन्यायको विरोधमा बोल्न सक्दैन भने मेरो शिक्षामा त्यो एउटा ट्याग लाग्छ क्या। के अरे अन्याय सहने भन्दा पनि, अन्याय गर्ने भन्दा पनि अन्याय सहने अझै अपराधी हुन्छ भन्ने यो उखान चरितार्थ गर्नु पर्यो हुन्छ नि त। त आज त्यो रम्फू बगरको अवस्था आज तपाईँको 12,000देखि 22,000सम्म पैसा पाए त्यहाँका मान्छेले। आफ्नो घर, आफ्नो जग्गा जमिन कुन सिमाना कहाँ हो के हो त्यो अहिले अस्तित्व छैन, रहेन। तर आज कति हजार करोड पैसा आउँदाखेरि पनि कमसेकम एउटा चित्त बुझ्दो कुरा मलाई चाहिँ के लाग्छ भने जति पैसा आउँदैछ तलबाट हरेक कुराको एउटा के अरे मान्छेको जनताकोमा एउटा फ्री एउटा उयो देखाइदिनु पर्ने क्या हो, व्हाइट पेपर चाहिँ दिनुपर्ने हो खास गरी।
ट्रान्सपेरेन्सी।
आजसम्म हामीले हरेक कुरामा मुद्दा उठाउँदाखेरि खालि विरोध गर्यो, खालि विरोध गर्यो। उनीहरू बोल न त, राम्रो काम गर, फ्री एउटा एकदम क्लियर काम गरेर देखाऊ, अनि हामी पनि चुप लाग्छौँ त, हामी पनि बोली बन्नु गराउँ न तिमीहरू काम गरेर।
प्रश्न गर्ने जग्गा दिएको पछि प्रश्न त गर्ने नै हो।
अवश्य अवश्य सर। अनि आज त्यो गाउँ विशेषको चित्कार आज सरकारले सुन्न सकेको छैन। आज के अरे रम्फू, के अरे सिङतामदेखि रम्फू आउन तपाईँको 20 रुपियाँको भाडामा मोटामोटी 25 मिनटमा रम्फू आइपुग्ने मान्छे आज तपाईँको त्यो चिउरी भोटे डल्लै घुमेर लगभग 4वटा जग्गामा जाम खपेर आज लगभग 3 घन्टामा त्यो मान्छे सिङताम आइपुग्दैछ। आज 10 रुपियाँमा बेच्ने सामान आज त्यही सामान 60 रुपियाँमा बिक्री आज हुनुपर्ने हो नि त। आज त्यत्रो आज गाडी भाडा त्यो त धेरैवटा कुरा छ नि सर। यो के अरे जुन डिजास्टर म्यानेजमेन्ट कुरा भनाइ हेर्दाखेरि सुन्नमा एउटा होला, तर यसले दुःख घप्ने, यसको दुःख भोग्ने, यसको चित्कार चाहिँ गरिब एउटा त्यो के अरे गाउँ बेसिसमा आज सरकार पुग्न सकेको छैन। खालि माथि बसेर अहिले अब त म के भन्नु, यसमा मेरोमा शब्द छैन। म चाहिँ आफै स्वयंमै लज्जित छु, स्वयंमै लज्जित छु। स्वयं अब विधानसभामा बस्ने एमएलए मन्त्रीहरू कुनै के हामी हेर्दै थियौँ है, तपाईँको मरौमा कता कता के के सराइहाल्छ। यस्ता मान्छेहरू चाहिँ सिक्किमलाई हामीले सुम्पेका छौँ, सिक्किमको बागडोर जिम्मा लगाएका छौँ भने आज सिक्किमका हरेक शिक्षित युवावर्ग चाहिँ लाजले भुतुक्क भएर बसेको छ। मेरो चाहिँ अडान यो छ।
अब डिजास्टर म्यानेजमेन्ट भन्दाखेरि हुन पनि उहाँले सरले भन्नुभएको जस्तो हामीले बुझेको त कुट्टे, झ्याम्पल, कोदालो, तिरपल भनेको नै हो नि त, किनकि हामीले देख्दै आएको त्यही हो। मेरो छिमेकीको घरमा तपाईँको पहिरो भत्किँदाखेरि सबभन्दा पहिला पाउने तिरपल हो।
तर यो त गहन विषय रहेछ, यत्रो फन्डहरू छुटिँदो रहेछ, तर पनि यो कुराहरू हाम्रो तपाईँको एउटा जुन कुराको लागि यो फन्डहरू छुट्टिएको छ त्यहाँ नपुगिराखेको अवस्था, यसको कारण चाहिँ खासै चाहिँ के हो जस्तो लाग्छ सर तपाईँलाई चाहिँ?
मलाई पहिलो कुरा अचम्म चाहिँ के लाग्यो भने सिक्किममा पनि रहेछ है यो डिजास्टर म्यानेजमेन्ट। मलाई छ जस्तो लाग्दैन थियो। खालि हामीले देखेको एनडिआरएफ अनि एसडिआरएफले बिमारी अब कहीँ पहिरो गएको छ के उहाँले बोकेर लाँदै त्यो देखेको, तर यत्रो धेरै पैसा आउँदो रहेछ। यो चाहिँ मेरो लागि चाहिँ पहिलो कुरा हो। यदि आउने थियो भने आउँदै रहेछ नि त, आउँदै थियो भने अहिलेसम्म कुनै पनि आम जनताले त्यसको सुविधा भोगेको छैन। र नै आज यो प्रश्न तपाईँले मलाई गर्नुभयो कि किन त्यो ठाउँमा पुगेको छैन भन्दाखेरि सिधा भाषामा भन्नुपर्दा यो एप्सिङ भएको हो नि त, होइन?
करप्सन है,
करप्सन डरलाग्दो भएको। इभन दाल चामलको त दाल खाद्य जुन चाहिँ दालहरूको त हामीले लास्ट इयर हेर्दै थियौँ उहाँहरूकै रिपोर्टमा कि दालको पैसाहरू तलैबाट आधी बाटोमै सकिपठाएको कुराहरू। भने यो डिजास्टर म्यानेजमेन्टको कुरा त यो त बहुत गहिरो कुरा हो नि त, होइन? यसले चाहिँ तपाईँको तल जमिनको मान्छेदेखि लिएर माथि टाउके समयलाई यसले दुःख दिने कुरा हो नि त यो त। अन्त मेन त यो डिजास्टर म्यानेजमेन्टले चाहिँ गर्नुपर्ने कुराहरू जति पनि छ, मैले त अघि भने तपाईँलाई सिक्किममा पनि रहेछ चेयरम्यान, होइन?
चेयरम्यान मुख्यमन्त्री स्वयं हुनुहुन्छ।
चेयरम्यान हुनुहुँदो रहेछ। तर हामी चाहिँ जब हिँड्छौँ, म हिँड्छु, म एज अ प्रोफेसनल ड्राइभर, म यहाँदेखि लाचुङ लाचेन जान्छु, त्यहाँ हेर्छु त हामीलाई मलाई चाहिँ लागेको अहिलेसम्म छैन जस्तो लागेको थियो। खालि एनडिआरएफ आएर अलिअलि बोकेर हिँडेको हामीले देखेका छौँ, एसडिआरएफहरूको बिचरा उहाँहरूको टिम गरेर यताउता गरेको देखेका छौँ। तर यत्रो ठुलो जिम्मेवारी सिक्किमको मुख्यमन्त्रीको हातमा रहेछ, तर पनि आज आम जनताले त्यो सुख भोग्नु पाएको छैन नि। आज कैयौँ मानिसहरूको घरै बोकेर लग्यो 2023को फ्लडमा, होइन? कसैको आज पनि घर यस्तो उताने पल्टिरहेको छ, तपाईँ मैले झुट बोलेँ भने तपाईँ लाचुङ लाचेन जानुहोस्, देख्नुहुन्छ बाटोमा, होइन? त्यो मानिसहरूले आज पनि सुविधा पाएको छैन। अघि सरले भनेको 20देखि 22 हजार पैसा थापेर, त्यो पनि अब म त सोचेको थिएँ मुख्यमन्त्रीको फन्डबाट पो दिएको भने, किनभने धेरै मान्छेले त मुख्यमन्त्रीको फन्डमा हाल्दै थियो नि त, डङको डङ पैसा हाल्दै कसैले, होइन? कसै सेन्ट्रलबाट यत्रो करोडौँ पैसा आएको रहेछ।
सेन्ट्रलबाट अलग्गै छुट्टिएको।
आज यो आम गरिब जनताहरूलाई थाहा छैन नि यो कुरा। तर तपाईँले आज जुन चर्चामा राख्नुभयो यो विषय चाहिँ मेरो लागि पनि नौलै हो। अब थाहा छ मनमा कता कता छ भन्ने कुरा, तर आँखाले देखेको भन्नेको चाहिँ छैन अहिलेसम्म। मैले त अनुभव गरिनँ भने अब झन् अब हामी अलिकति राजनीतिमा छौँ अहिले।
तपाईँ पेसागत एउटा ड्राइभर पनि हुनुहुन्छ, सिक्किमभरि अब हिँड्नु गर्नुहुन्छ, तपाईँ एउटा ड्राइभरहरूको आवाज पनि हुनुहुन्छ है।
पेसागत अल सिक्किममै म घुम्छु आज। तपाईँ हजुर, यस
अन्त रोडको जुन कन्डिसनहरू देख्दाखेरि पनि दर्दनाक छ
त्यही त दर्दनाक छ। कहीँ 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 हाम्रो अहिले आँखामै बसेको 20 माइल हो है, सबैले देखेको छ 20 माइलमा चाहिँ पहिरो गएको छ भनेर, होइन? त्यहाँ यति धेरै मान्छे, अघि सरले भने गाडीको भाडा, ड्राइभरलाई त कसो कसो गरेर घुमेर जाँदाखेरि पनि फाइदै छ नि त, होइन? रम्फू गएको अहिले 200 रुपियाँ भाडा भएको रहेछ सिङतामदेखि, त्यो त उसले त घुमेर जाँदा पनि ड्राइभरले त जसरी पनि पायो नि त भाडा, हो रोड ठिक छैन हामी मान्यौँ, तर ड्राइभरले त 50को भाडामा त 200 पाउँदैछ भनेपछि उसले त 150 भनेपछि अलिकति भए पनि बचायो नि त उसले त, त्यहाँबाट फाइदै भयो भनौँ न। तर दुःख चाहिँ कसले पायो भन्नुहोस् त? पब्लिकले हो नि।
आम जनताले है।
लास्टमा गएर मर्नुपर्ने त पब्लिकै हो। त्यसले गर्दाखेरि यो डिजास्टर म्यानेजमेन्ट भन्ने जन्तु चाहिँ सिक्किममा छ भन्ने चाहिँ मुख्यमन्त्रीले त्यो पनि हेरिदियोस्, होइन? यदि अब छ भने अब
डिजास्टर म्यानेजमेन्ट छ
छ रहेछ, होइन? यदि थियो भए त अब अहिलेसम्म हामीले यस्तो नदेख्नु पर्ने हो। तर अब चाहिँ सबै जतिले अब हाम्रो यो सो हेर्नुहुन्छ, मतलब हाम्रो चर्चा सुन्नुहुन्छ, अब सबलाई थाहा भएको होस् कि यति यति पैसा छुटेर आएको रहेछ, होइन?
यो फन्डहरू
यो फन्डहरू अब चाहिँ त्यो सही ठाउँमा काम आयो भने चाहिँ सायदै आम सबै जनताले सुविधा पाउँछ होला।
सेभेन सर, तपाईँ पञ्चायती राजमा पनि आफ्नो एउटा अनुभव छ। तपाईँ जुन बेला जिल्ला पञ्चायत हुनुहुन्थ्यो त्यति बेला पनि सायद, किनकि पानी त 2026मा मात्रै परेको होइन, यो त वर्षौँ पर्ने कुरा हो। अनि एउटा सेस्मिक जोन तपाईँको 4मा परेकोले गर्दाखेरि तपाईँको यहाँनिर भुइँचालोहरू पनि हामी आइबस्छ होइन। यहाँनिर अब धेरै कुराहरू छ, क्लाउड ब्रस्ट पनि हामी सुन्छौँ, लोनाक लेक पड्केको बेसी भएको छैन। तपाईँको एउटा व्यक्तिगत अनुभवमा पनि तपाईँ जब पञ्चायत जिल्ला हुनुहुन्थ्यो त्यति बेला पनि यो विषयहरू आउनुभयो, मतलब आयो होला, त्यति बेला तपाईँले एड्रेस यो विषयहरू आउँदाखेरि तपाईँले कहाँ गर्नुहुन्थ्यो?
विशेष गरेर है, तपाईँले भन्नुभयो, मैले 2017मा म जिल्ला पञ्चायत भएर मैले काम गर्ने एउटा मौका पाएँ। अनि 2018मा हाम्रो एरियामा, हाम्रो जिपियु एरियामा पनि ठुलो भलबाढी आएको थियो, डिसास्टर नै भएको थियो। मैले बिहानको 6 बजीदेखि बेलुकाको 6 बजीसम्म भ्रमण गरेर लगभग 12 घन्टासम्म हामीले भ्रमण गऱ्यौँ है। एउटा कुरा चाहिँ के हो भन्दा चाहिँ हामीले चाहिँ डिपार्टमेन्टसँग एउटा कोअर्डिनेसन गरेर कि स्कुल चाहिँ मेरो बन्द हुनु हुँदैन भन्ने मेरो चाहिँ ठुलो इच्छा थियो। र बिहान 6-7 बजीदेखि चाहिँ मैले फोन गरेर त्यति बेला रोड चाहिँ हामीले क्लियर गरेको थियौँ 9 बजीभन्दा अगाडि। अनि प्रायः प्रायः सबको घरहरू भत्किएको थियो है, घरमाथि त घरको तलपट्टि पहिरो गएर जतासुकै पहिरो, बाटो ब्लक भएर भएको थियो। अनि त्यहाँ चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ हामीले एउटा रिपोर्टहरू तयार पार्यौँ, हामीले कति चाहिँ कस्ट आउने रहेछ, कति चाहिँ हामीले एउटा एस्टिमेसनहरू सबै डिपार्टमेन्टलाई बोलाएर है हामीले एउटा एस्टिमेट गऱ्यौँ। एस्टिमेट गरेर लगभग हामीले 5-6 करोडको हामीले के अरे एस्टिमेट पठायौँ, त्यत्रो हाम्रो क्षति भएको छ भनेर। तर बादमा आएर अब डिपार्टमेन्टले पनि अब 5-6 करोडको क्षति भएकोलाई चाहिँ 1-1.5 करोड 2 करोडसम्म मात्रै स्याङ्सन गरिदियो। अनि त्यति बेला चाहिँ मलाई के लाग्यो भन्दा चाहिँ यो डिसास्टर म्यानेजमेन्टमा चाहिँ हामी पब्लिकहरू पनि अवेर हुनुपर्छ है। डिसास्टर कसरी म्यानेजमेन्ट गर्छ भन्दा चाहिँ हामी आफैले पनि अलिकति, हामी नागरिकहरू पनि अलिकति अवेर हुनुपर्छ कि यो मनसुन सिजनमा मात्रै डिसास्टर भन्ने हुन्छ भन्ने कुरो होइन, होइन। यो सुक्खाको समयमा आगलागी हुनसक्छ है, फरेस्ट फायरहरू हुनसक्छ।
फरेस्ट फायरहरू
यसमा चाहिँ हामी पनि नागरिकहरूको पनि एउटा जिम्मेवारी बन्छ कि हामीले कसरी हुन्छ यो डिसास्टरलाई, प्राकृतिक आपदालाई चाहिँ हामीले कसरी हुन्छ हामीले अघिबाटै सचेत रहने, सचेत रहेर आफूलाई तयारी राख्ने भन्ने कुरो चाहिँ हुन्छ। त्यहाँदेखि मैले सोचेँ कि कमसेकम हाम्रो जिपियु लेभलमा पनि एउटा भलुन्टियर्सहरू चाहिँ हुनुपर्छ। यो डिसास्टर भइसकेको बादमा चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ कसरी रेस्क्यु गर्ने भन्ने कुरोहरू हुन्छ नि त। घरहरू भत्केको हुन्छ है, बिमारी हुन्छ। तपाईँलाई थाहा छ के अरे 2011मा के अरे यो अर्थक्वेक आउँदाखेरि कस्तो समस्या भएको थियो है। अनि अब कसरी रेस्क्यु गर्ने, कसरी हस्पिटलसम्म पुऱ्याउने, अब यो पनि हाम्रो जमिनी स्तरमा भनौँ भने जिपियु लेभलमा पनि यो भलुन्टियर्सहरू हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको थियो। अनि अर्को कुरो बाटोहरू ब्लक हुँदाखेरि फरेस्टसँग पनि हामी कोअर्डिनेसन गर्नुपर्छ, फरेस्टले पनि भलुन्टियर्स एउटा ग्रुप हुनुपर्छ भनेर त्यस्ताको के अरे हाम्रो आरओ साहब पनि हुनुहुन्थ्यो, उहाँले पनि हामीलाई धेरै सहयोग गर्नुभयो, एउटा भलुन्टियर्सहरू पनि उहाँले दिनुभएको थियो। सो उहाँ स्वयं पनि हामी त्यो एउटा ग्रुपमा, मैले एउटा ग्रुप पनि खोलेको थिएँ कि हामीहरू डिसास्टर म्यानेजमेन्ट भलुन्टियर्स भनेर एउटा मैले स्टार्ट पनि गरेको थिएँ। बादमा गएर त्यो अब म जिल्ला मेरो टर्म सकेको बादमा त्यो खतम भएर गयो, त्यसलाई टेकअप गर्ने कोही पनि भएन। अनि मलाई के लाग्छ भनेर भन्दा चाहिँ सिक्किममा चाहिँ नि यो डिसास्टर चाहिँ नि हामीले नै वेलकम गर्दैछौँ। यो चाहिँ नागरिकहरूले, म तपाईँहरूलाई यो के अरे भिडियो मार्फत तपाईँहरूलाई सन्देश दिन चाहन्छु। किन भन्दा चाहिँ हामी आफूले निम्ताइरहेको छौँ। हेर्नुहोस्, हामीले तपाईँलाई थाहा छ त एमजी मार्गको मुनिपट्टिको 14 तलामा चाहिँ महल बनाएकोमा चाहिँ मल बनाउनु पो रहेछ त। त्यो हामीले निम्ताएको होइन र? हामीले के यो हाम्रो हिल एरिया, यो हाम्रो प्रकृतिले नि सिक्किमलाई यति राम्रो दिनुभएको छ, यति सुन्दर दिनुभएको छ कि यो प्रकृतिले सिक्किमलाई नि प्राकृतिक सम्पदा यति राम्रो छ। खोला नाला हेर्नुहोस्, वन जङ्गल हेर्नुहोस्, तर पनि हामीले किन हामी आफैले निम्ताइरहेको छौँ। त्यो 14 तला हेर्नुहोस् त, 14 तला भोलिको दिनमा सिस्मिक जोन 4मा है हामी।
4मा।
अब हेर्नुहोस् त, यो कुनै समयमा यो अर्थक्वेक चाहिँ नि, त्यो अर्थक्वेक चाहिँ आइदियो भने त्यहाँ बाँच्नेवाला छैन। त्यो
सुरक्षित जल्दो बल्दो एउटा एटम बमै जस्तो हो हाम्रो लागि।
हो, त्यहाँको मान्छेले कति समस्या भोग्नुपर्छ है। यो त हामीले निम्ताउँदैछौँ नि, हामीलाई थाहा छ त यो सिस्मिक जोन 4मा पर्छ, हामीलाई अर्थक्वेक यो सिक्किममा आइरहने होइन। अब यो भन्दा भन्दा पनि हेर्नुहोस् 14 तला बन्यो, हाम्रो भन्नु केही छैन, हामीले भन्यो भने विरोध गरेको भन्छ, ठिक छ। अर्को कुरो त के हेर्नुहोस् त, टनल हेर्नुहोस्, नर्थ सिक्किमबाट टनल जहाँसुकै खनिएको छ, हामीलाई जरुरत थियो र थिएन नि। हामीले हेर्नुहोस् त यति, मैले अघि नै भनेँ नि, प्रकृतिले हामीले यति राम्रो सुन्दर हामीलाई के अरे सिक्किम दिनुभएको छ, तर हामीले हेर्नुहोस् त जहीँ तहीँ के अरे टनल खोलेको कारणले गर्दाखेरि चाहिँ आज सिक्किमलाई नै हामीले ठुलो समस्यामा हामी समस्यामा पार्दैछौँ। आफै नै हामी आफैले यो समस्याले चाहिँ हामी आफै नै धकेल्दैछौँ। हामीले त वेलकम गर्दैछौँ। आज यस्तो नभएको भए होइन, सेभ टिस्टा भनेर हाम्रो जङ्गुको जति पनि हाम्रा युवा साथीहरू आज हिँडेर हिँडेर 4 दिन, लगभग 4 दिनसम्म तल गएर होइन, जङ्गुदेखि लिएर तल टिस्टासम्म जाने थिएन। किनभने प्रकृतिलाई उहाँलेको सेभ टिस्टा भनेको प्रकृतिलाई सेभ गरौँ भन्नु चाहेको हो नि त होइन। आज सेभ टिस्टा भनेको केवल जङ्गुवासीको मात्रै होइन नि, यो त सारा सिक्किमको हो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ हामी चाहिँ यो कुनै पनि प्राकृतिक है आपदा आउनुभन्दा हामी पनि अवेर रहनुपर्छ है। अनि सरकारले पनि राम्रो मोनिटर गरेर राम्रो पोलिसिजहरू, प्रोग्राम्सहरू यसलाई तयार गर्नुपर्छ र इम्प्लिमेन्टेसन पनि छिटै गर्नुपर्छ भनेर म यो सरकारलाई पनि यो सुझाव राख्न चाहन्छु।
प्रपर प्लानिङहरू है।
यस, प्रपर प्लानिङ हुनुपर्छ भन्ने छ।
योगेश सरसँग कहाँ म जान चाहन्छु, लोनाक लेकमा पनि तपाईँको जुन बेला बर्स्ट भयो, त्यति बेला पनि तपाईँको, हुन त यो प्राकृतिक कुरा हो होइन, पानी पर्नु सरकारको दोष त होइन, पहिरो जानु सरकारको दोष त होइन, तर हामी घरिघरि सरकारलाई भनी पनि राखेका हुन्छौँ, होइन सर? यो विषयहरू पनि छ नि त फेरि अर्कोपट्टि, होइन?
सर, यो विषयमा म चाहिँ के भन्छु भने अब सरकारमा बसेपछि सुन्नु पर्यो नि त। सरकारमा किन बस्नु? यदि सुन्न सक्दैनौ भने किन बस्नु सरकारमा? होइन भन्नु, यो त तपाईँको सरकारमा जुन पब्लिकले भोट दिएर त्यहाँ पुर्याएको छ भने पब्लिकको यदि न्याय हुँदैन, पब्लिक हाँस्न सक्दैन, पब्लिक मन मनबाटदेखि त्रासित र पीडित हुन्छ भने सरकारमा बसेर त्यस्तो सत्तालाई हामीले चाहिएको होइन नि त। त्यस्तो परिवर्तन सिक्किमेले खोजेको होइन नि त। आज सत्ता के अरे सिक्किमे नागरिकहरूले के खोजेको त भन्दा चाहिँ उनीहरूले खुसी मनदेखि हाँस्नु र बनावटी हाँस्नुमा धेरै आकाश पातालको फरक छ। आज बनावटीको हाँसो आज लछ्याप्रै भेट्न पाइन्छ हामी, तर मन दुखित छ, मान्छे मनदेखि हाँस्न सकेको छैन। किन भन्नुहुन्छ भने एउटा बाटो त पाक्योङ डिस्ट्रिक्टको कुरा गर्छु, जुन चाहिँ पाक्योङ डिस्ट्रिक्टभित्र स्वयं एउटा कन्स्टिट्युएन्सीको स्वयं मुख्यमन्त्री साहब आफै क्षेत्र विधायक हुनुहुन्छ। आज पाक्योङ डिस्ट्रिक्टभित्र यहाँ तल रोडाथाङको त्यो जुभेन्टसको एउटा बाटो छ। त्यो बाटोले त्यहाँ हिँड्ने ड्राइभर गुरुजीहरू मात्रै होइन, हरेक कोही तडपेको छ त्यहाँ, हरेक कोही एउटा ज्यानलाई एउटा हातकेलामा राखेर हिँड्ने एउटा अवस्था त्यहाँ छ। त्यहाँबाट अझै ओह्र आउँ, अझै आउँदै त्यो रम्फू आइपुग्नुभन्दा अलिक अगाडि बिचमा त्यहाँ अझै डेन्जर त्यहाँ पनि छ। त्यहाँबाट अझै आएर तपाईँको एउटा 20 माइलमा एउटा त्यहाँ छ, मतलब यो जुन के अरे सिङताम र रम्फूको बिचमा त्यहाँ छ। यो तिनवटा पहिरो, यो चारवटा पहिरो जुन छ, यो पहिरोले चाहिँ तपाईँको आज पब्लिकले, सिक्किमका नागरिकहरूले खालि आफ्नो ध्यान चाहिँ पहिरोमा छ। आज म त्यहाँ जानु छ, कसरी जाउँ होला है, त्यहाँबाट कसरी बाँचेर आउँ होला, त्यतापट्टि ध्यान उयसमा मतलब तडपिएको एउटा तडपन छ। तर सिक्किमे नागरिकहरूलाई म एउटा आह्वान म के गर्न चाहन्छु भने, जुन अवस्था तपाईँको मन मस्तिष्कमा आज जन्मिँदैछ नि, यो पहिरो र यो जुन एउटा ल्यान्डस्लाइडले जुन गर्दैछ, त्योभन्दा पनि अगाडि त हजारौँ करोड बजेट सिक्किमले ल्याउँदैछ, त्यो पैसो कहाँ छ?
अगाडि नै सतर्क भएर यसलाई धेरै ह्यान्डल गर्न
हजुर, तपाईँको अझै एउटा मलाई दुःख के लाग्यो भने, अस्ति एउटा रात्रिको टाइममा हामी यो गाडीमा कुद्दाखेरि देख्यौँ, यो अँधेरीमा त्यहाँ पनि त्यस्तै छ अवस्था। तपाईँको माथि त्यो माथिल्लो रोडदेखि लाइन बसेको तल अँधेरीसम्म त्यहाँ लगभग हामीले हेऱ्यौँ चार पाँचजना सातजना पुलिसकर्मीहरू है, पुलिस विभागका बिचरा राति पानी परिरहेको छ, हातमा सिटी बोकेको छ, भात खायो कि खाएन कि सोध्ने कोही छैन। बरु धन्न हिँड्ने जानेले एक एकवटा प्याकेट बिस्कुट दिनुहुँदो रहेछ र उहाँहरूले आफ्नो त्यो ड्युटी निर्वहन गर्दै हुनुहुन्छ। तर यसको जिम्मेवारी को हो? आज पुलिस विभागका कर्मचारीहरू चाहिँ राति 11-12 बजीसम्म त्यो जाममा चाहिँ सिटी फुकेर बस्नुपर्ने ड्युटी, त्यो अवस्था आज करोडौँ रुपियाँको एउटा खजाना आज सिक्किममा आउँदाखेरि त्यो पैसाले त्यो बाटोलाई म्यानेजमेन्ट गर्न सक्दैन? आज त्यो कुमरेकको त्यो जुभेन्टसको बाटो किन क्लियर हुन सक्दैन?
आज त्यो 20 माइलको पहिरो आज 4-5 दिनसम्म ड्राइभर गुरुजीहरू त्यहाँ अड्केर भोकभोकै छु भनेर भिडियोमा रिलिज गर्नुपर्ने अवस्था किन सृजना छ? आज 20 मिनटको बाटो 3 घन्टाको बाटो कुद्नुपर्ने अवस्था, यत्रो हजार यति हजार करोड पैसा आउँदा म चाहिँ यस्ता सरकारलाई धिक्कार छु। हेर्नुहोस्, सिक्किमका हरेक नागरिकले, सिक्किमका हरेक युवा पिँढीहरूले, हाम्रा बाबा आमाहरूले विशेष गरी जुन खेतीपाती गरेर एउटा के अरे बाँदरदेखि है जङ्गली जनावरदेखि बचाएर जुन जुन अन्न बाली, जुन फलफुल लगेर बजारमा बेच्नका लागि तपाईँले 20 रुपियाँको भाडाको जग्गामा आज 200 रुपियाँ तिर्दै हुनुहुन्छ, त्यसको परिणाम तपाईँले अब सोच्नुपर्ने दिन आएको छ। यस्तो अब म चाहिँ के भन्न चाहन्छु भने सिटिजन एक्सन पार्टीको यदि सरकार आएपछि हामी यसरी 5 दिन 7 दिन रोकेर राख्ने होइन, 24 घन्टाभित्रमा बाटो क्लियर गर्न सकेनछ भने त्यतिखेर जवाबदेही हामी आफै हुनेछौँ।
हामी ग्यारेन्टी दिन सक्छौँ जनतालाई, हाम्रो नेतृत्वमा जनताले यति दुःख भोग्न सक्दैन भनेर।
अवश्य अवश्य सर, आज यत्रो बजेट आउँदैछ भने अरे कमसेकम त्यो 20 माइलको पहिरोमा उतापट्टि दुईवटा र यतापट्टि ठुलो खालको जेसिबी ल्याएर राख्न सक्दैन? त्यो टायरवाला जेसिबी ल्याएर राखिदिएको छ। हजारौँ करोड पैसा माथि डिजास्टर म्यानेजमेन्टको आउँछ, यो पैसाहरू किन लुकाइँदैछ? जनताको अगाडि किन यो के अरे क्लियर कट राख्न सकेको छैन? यसको मतलब यहाँबाट बुझिन्छ कि
सप्लाई ओरिएन्टेड भयो नि सर यो त। डिजास्टर म्यानेजमेन्ट जुन जुन पैसाहरू जान्छ यसमा तिरपल सप्लाई गर्ने एउटा, फलाम सप्लाई गर्ने एउटा, यो भएर गएको छ हेर्नु, साँच्चै भन्नुपर्दाखेरि नि।
दुःख लाग्दो, एकदमै दुःख लाग्दो अवस्था हो। र म चाहिँ दिवस सर, म यति चाहिँ भन्न चाहन्छु, सिक्किममा यदि राम्रोसँगले राम्रो एउटा उच्च शिक्षा लिएका हाम्रा युवा पिँढीहरू छन् भने है, हाम्रा बाबा आमाले दुःख गरेर हुर्काएर पढाएर है, त्यसै मात्रै हुर्काएको पढाएको छैन, उनीहरूले गाई बस्तु इत्यादि बेचबिखन गरेर है, 10 नङ्ग्रा ख्याएर के दुनियाँ उब्जनी गरेर जङ्गली जनावरदेखि पनि बचाएर त्यो बेचबिखन गरेर ती पढाएका ती युवा पिँढी यदि जागरुक हुन चाहन्छन् भने यस्ता कुराबाट जागरुक हुनुपर्छ। जुन सत्ता चाहिँ आज के अरे परिवर्तनको सरकार भनेर चाहिँ अवस्था के अरे व्यवस्था परिवर्तन गर्छु भनेर आएको सरकार चाहिँ खालि आफ्नो आफ्नो अवस्था परिवर्तन गर्नेमा भए है। आज जुन व्यक्तिहरू चाहिँ सिक्किमको लगाम दिएको छ नागरिकहरूले, सिक्किमे जनताले, ती चाहिँ अब के अरे मरौमा सराय कति हाल्यो भनेर हेर्नेमा बसेको छ भने यस्ता मान्छेलाई चाहिँ अब समय आएको छ सिक्किमे नागरिकहरूले अवश्य नै सुधारको राजनीतिको परिपक्व खाँचो परेको छ जस्तो मलाई लाग्छ।
Thank you so much sir. र दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ र अन्तमा म आशिष सर कहाँ जान चाहन्छु। यहाँ योगेश सरले धेरै कुराहरू गर्नुभयो पाक्योङ डिस्ट्रिक्टको, तर तपाईँ त सिक्किम भ्रमण गरिरहनुहुन्छ। पाक्योङ डिस्ट्रिक्टको भन्दा बेहाल हाम्रो नर्थ सिक्किम अझै, किनकि नर्थ सिक्किम त तपाईँको टुरिज्ममा एउटा सुनको अन्डा नै हो, होइन?
हो।
सरकारले गर्नुपर्ने अनि सरकारलाई एउटा सुझाव है, तपाईँ एउटा सिक्किमको नागरिक अथवा एउटा टुरिज्म सेक्टरलाई पनि एउटा नजिकबाट तपाईँले हेर्नु भएको एउटा त्यो पेसागत दृष्टिकोणबाट पनि, त्यो दृष्टिकोणबाट एउटा सचेत नागरिकको हैसियतमा सरकारलाई सुझाव राख्दै गर्दा तपाईँको सुझाव?
आजको वर्तमान सरकारलाई म सुझाव के दिन चाहन्छु भने धेरैजना सुझावभन्दा पहिला मेरो आफ्नै फेसबुक पेजतिर पनि आएर धेरैले कमेन्ट गर्छ, पहिरो जाँदा पनि सरकारलाई नदोषाउ न भन्छ होइन। फेरि एकपल्ट एकछिन म 20 माइलमा फर्केँ त। यो 20 माइलको पहिरो 2023मा गएको हो नि त, त्यसलाई पर्मानेन्ट सल्युसन त गरिसक्नुपर्ने हो नि त अहिलेसम्म।
हस् हस्,
त त्यो पर्मानेन्ट सल्युसन गर्नुकै लागि त सरकार डिजास्टर म्यानेजमेन्ट त्यसकै लागि त हो।
हो, त्यसको
त त्यो नगर्दाखेरि आज हामीले विरोध गर्दाखेरि चाहिँ त्यो पहिरो जान्छ भने त याद थियो नि त, सिएम साहबलाई पनि याद थियो, एसकेएमको कार्यकर्तालाई पनि याद थियो, अनि जति पनि सिक्किममा भएको ब्युरोक्रेट्सलाई पनि याद थियो कि त्यहाँ अब बर्खा लाग्दैछ, बर्खामा 20 माइल, किन लास्ट इयर पनि सेम यही काण्ड भएको हो, जाँदैन।
हो, हिउँदोमा त पहिरो जाँदैन नि,
अनि उनीहरू हिउँदोमा रमाइलो गर्छ, खालि उफ्रिन्छ, अब दिवस सुरु भयो, अब उनीहरूको अब एक दुई दिन तपाईँको नाम दिवस हो, उहाँहरूको पनि दिवस सुरु हुँदैछ, अब यो 10 तारिक कुनै के दिवस अरे, अब यसरी दिवस उहाँहरूको सुरु हुँदैछ। हिजो चाहिँ चालक दिवस भयो हिजो अस्तिको दिन होइन, अब दिवसै दिवस दिवसै दिवस मनाउँछ, अब बिस्तारै हिउँदो लाग्दैछ नि त। अन्त बर्खामा पहिरो जाँदाखेरि चाहिँ सरकारलाई दोष आयो भन्छ। अब त्यो दिवस मनाउने कतिवटा पैसाले त त्यहाँनिर अस्ति नै पर्मानेन्ट सल्युसन गर्नु सक्थ्यो नि त। त्यहाँ जस्तो यता त्यहीँ यता इक्जाम्पल छ, पूर्व सरकारले बनाएको टनल छ नि त, त्यही टनल चाहिँ बढाएर उता लाँदा के थियो नि त, जाँदैन नि त होइन, जनताले दुःख त पाउँदैन नि त त्यो।
आउँदैन।
अनि मेन कुरा म सरकारलाई के सजेस्ट गर्न चाहन्छु, सिक्किममा मान्छेले पहिला जस्तो खेती गर्न छोड्यो, खेती हुँदैन पनि अनि गर्दैन पनि, अनि सरकारले नै बानी पारेको छ सानोतिनो वान जब वान फ्यामिली नोकरी के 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 दिने। अनि त्योभन्दा मेन चाहिँ सिक्किमको आय स्रोत चाहिँ के हो भन्दा टुरिज्म हो। अनि।
अनि टुरिज्म चाहिँ केमा निर्भर पर्छ भन्दा सडकमा हो नि त, होइन? त सडकै छैन त टुरिस्ट कसरी आउने? आयो, अस्ति मोदी साहब आउनुभयो होइन, हाम्रो भारतको माननीय सम्माननीय प्रधानमन्त्री आएर सिक्किम घुम्न जाइए अच्छा है भनिदिनु भयो। आयो, बहुत टुरिस्ट आयो, आउनु त आयो नि, तर फर्किँदा कुन हालतले फर्केको छ, अब उनीहरू दोबारा आउँछ आउँदैन त्यो हामीलाई थाहा छ, किनभने टुरिस्ट त हामीसँग बातचित गरेर फर्केको छ नि त, होइन? बोला था प्रधानमन्त्री, हम त आया अच्छा होगा। प्रधानमन्त्री के हेलिकप्टरमा आएको हो, हेलिकप्टरमा गएको हो, बाई एयर बाई एयर फर्क्यो। तर आउने तलबाट आउने टुरिस्ट त बाई रोड आउनु पर्दैछ नि त। तर यो रोड चाहिँ ठिक भएको भए, अब मेन सरमै लाग्दो कुरा तपाईँको सोबाट भनिदिउँ होइन, अघि हामी नर्थको कुरा गऱ्यौँ, इस्टको पनि रोडको कुरा गऱ्यौँ, साउथ लगभग लगभग एनएचआइडिसिएलले भर्खर भर्खर रोडहरू जिम्मा दिएकोले हाइवे चाहिँ ठिकै छ, स्टेट हाइवे। तर गाउँ बस्ने गाउँ बस्तीको त कुरै नगरौँ। सबैभन्दा दुःख लाग्दो चाहिँ हाम्रो मुख्यमन्त्री, अब डिस्ट्रिक्टकै कुरा गरौँ भने पहिला त हामी चारवटा डिस्ट्रिक्टले चिनिन्थ्यो नि त सिक्किम, होइन? South, West, east, north. जस्तै गेजिङ वेस्ट डिस्ट्रिक्ट पऱ्यो नि त, वेस्टबाटै मुख्यमन्त्री पनि हुनुहुन्छ, एमपी पनि वेस्टबाटै हुनुहुन्छ, रोड एन्ड ब्रिजको मन्त्री पनि वेस्टबाटै हुनुहुन्छ, टुरिज्म मिनिस्टर पनि वेस्टबाटै हुनुहुन्छ। तर सबैभन्दा घिनलाग्दो भन्छु म चाहिँ रोडको अवस्था चाहिँ वेस्ट सिक्किममै छ। अनि टुरिस्ट त्यहाँ किन जान रहर गर्छ नि त। तर मै भन्छु, मत जाइए सर पेलिङ, रोड त ठिक छैन, अन्त भरे मैले लगेर त जान्छु नि, बाटोमा त मलाई नि खोज्ने हो टुरिस्टले, गाडी बिग्रिन्छ, मेरै बिग्रिन्छ।
गाडी बिग्रिने।
अन्त यो प्रकारले के हुन्छ भने सिक्किमको टुरिज्म बिस्तारै बिस्तारै बर्बाद हुँदै जाँदैछ। अनि यो भयो भने अहिले जुन प्रकारको यहाँ सिक्किममा एडिक्सनहरू फैलेर गइरहेको छ, मानिसकोमा पैसा छैन, त्रास छ, तर मान्छेहरू केही नहुँदा अन्त के हाल्यो, ड्रग्स सेवन गरेर भए पनि त्यो भुल्छु त्यो पीडालाई भन्नेहरू छ नि त। तर यो सबै कुरामा सरकारले सबैभन्दा डिजास्टर म्यानेजमेन्टले सडकपट्टि पनि अलिकति ध्यान दिए भए सायद टुरिज्म सक्रिय भयो भने भोलि सरकारले यसरी नोकरी बाँड्नु पर्दैन। किनभने टुरिज्म व्यवसाय गरेर खाने हजारौँ सिक्किमको नानीहरूले दुःख पाउँदैन नि त।
टुरिज्म भनेपछि एउटा भर्सटाइल हो नि त तपाईँको, होइन?
यो त लाइफ सबै सबै।
ड्राइभर भयो, सबै आउँछ।
ड्राइभरले पैसा कमाए त डल्लै त म त गोजीमा राख्दिनँ नि त, होइन?
टुर्स एन्ड ट्राभलमा आउँछ।
हो, खाना खान्छु, चामल किन्छु, होइन? सरसौदा किन्छु, नानीहरूले लुगाफाटा किन्छौँ, त्यहाँदेखि भएन डिजल पेट्रोल लगाउँछौँ, टायर किन्छौँ, त्यो ग्यारेज सबै चल्छ नि त। अब पैसै छैन पछि, टुरिस्टै छैन पछि त गाडी थन्काएर घरमा राखिरहेको छु नि। अनि त्यसले गर्दाखेरि म सरकारलाई यति सुझाव दिन चाहन्छु, यदि डिजास्टर म्यानेजमेन्टमा यति पैसा आउँदैछ भने त्यसको डल्लै भन्दिनँ, 50% चाहिँ सडकमा खर्च गरिदिनु भयो भने सायद सिक्किमको टुरिज्म एकदम राम्रो भएर गयो भने भोलि सम्पूर्ण सिक्किमलाई नै सुविधा हुन्छ।
Thank you.
Thank you, sir.
र दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ र हामी यस्तै विभिन्न मुद्दाहरूमा यसरी नै चर्चा परिचर्चा गर्दै हजुरहरू समक्ष आउने नै छौँ। र तपाईँहरूलाई पनि अन्य हाम्रो यो चर्चामा बसौँको अन्य एपिसोडहरूमा कुनै विषयहरूमा हामीले चर्चा गरोस् भन्ने तपाईँहरू चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा अथवा हामीलाई तपाईँले त्यहाँनिर एउटा हाम्रो वाट्सएप नम्बर छ, त्यहाँनिर पनि हामीले तपाईँलाई सम्पर्क गरेर तपाईँले हामीलाई त्यहाँ सुझावहरू राख्न सक्नुहुनेछ। र दर्शकवृन्द, फेरि पनि हामी हजुरहरू समक्ष उपस्थित हुने बाचासँगै आजको यो कार्यक्रमबाट पनि हामी बिदा लिन चाहन्छौँ। हुन्छ, धन्यवाद।